नेपाली कांग्रेस पार्टी आफूले पनि मर्यादित ढङ्गले चुनाव लड्न पार्टी पङ्क्तिलाई भन्छ र अन्य दललाई पनि मर्यादित ढङ्गले चुनावमा जाउँ भनेको छ। सँगैमा यहाँनिर के पनि गाँसिन्छ भन्दा अब चुनावमा गइसकेपछि एक्लै लड्छ कि गठबन्धन गर्छ, यो विषयमा हाम्रो साथीहरूले के भन्नुहुन्छ भन्ने पनि हुन्छ। हाम्रो 77जना केन्द्रीय प्रतिनिधिले या तलसम्मको साथीहरूले यो अभियानको अवधिभरिमा हामी एक्लै लड्छौँ, हामी गठबन्धन गरेर लड्छौँ या हामी कसरी लड्छौँ भन्ने कुरा भन्नुहुन्न। यसबारेमा विभिन्न मोडलहरू छन्। अहिले साथीहरूले गठबन्धनको कुनै पनि दललाई एक आपसमा आरोपित गर्ने ढङ्गले जानुहुन्न। स्थानीय तह जसले टिकट वितरण गर्छ, टिकट वितरण गर्ने अधिकार राख्ने तहले नै यसबारेमा अन्तिम निर्णय गर्ने कुरो बढी व्यवहारिक हुन्छ। र नेपाली कांग्रेस पार्टीले केन्द्रबाट प्रतिनिधि साथीहरू फर्केर काठमाडौँ आउनु भइसकेपछि केन्द्रीय कार्य समितिको बैठक बस्छ। बैठक बसिसकेपछि केन्द्रीय प्रतिनिधि साथीहरूले गरेको अध्ययनको जगमा उभिएर नेपाली कांग्रेस पार्टी केन्द्रीय कार्य समितिले एउटा निर्णय गर्छ र त्यो निर्णय बमोजिम हामी आगामी दिनमा चाहिँ निर्वाचनको प्रक्रियामा जान्छौँ। कांग्रेस गठबन्धनको दललाई आरोपित गर्ने गरी एक आपसमा असर गर्ने गरी त जाँदैन, तर कति सुन्दर कुरा होला कि नेपाली कांग्रेस पार्टीको कि अभियानमा जाँदै गर्दाखेरि हाम्रो पार्टीका आदरणीय सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले केन्द्रीय प्रतिनिधिहरूलाई ओरिएन्टेसन गर्ने कार्यक्रममा निर्देशन दिँदै गर्दा के भन्नुभयो भने तपाईँहरूले हाम्रो अभियान अगाडि बढाउँदै गर्दा हाम्रै कुरा गर्नुहोस्, प्रतिपक्षी एमालेलाई पनि गाली गरिरहनु पर्ने जरुरी छैन। यो अभियान मार्फत हामी एउटा इमेज स्थापित गर्न चाहन्छौँ। कमरेड केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ के भन्नुहुन्थ्यो भन्दा आफ्ना हामीमाथि विरोध गर्नेहरूमाथि अरिङ्गाल भई जाइलाग भन्नुहुन्थ्यो। कांग्रेस कति फरक छ भने हाम्रो प्रतिस्पर्धी दललाई पनि गाली चाहिँ नगरी जानुहोस्। आलोचना हुँदैन हुने होइन, स्वस्थ आलोचना कमी कमजोरी केलाउने कुरा हुन्छ, तर यो अभियान आज चल्दै गर्दाखेरि कसैलाई गाली गर्ने गरी, कसैलाई आरोपित गर्ने गरी, कसैलाई खसाल्ने गरी होइन। बडा जिम्मेवार ढङ्गले एउटा राजनीतिक दलले आफ्नो कुरा जनतालाई सुनाउने, जनतालाई विश्वासमा लिने, जनताको कुरा सुनिराखेर आफूले परिमार्जित हुनतर्फ लाग्ने र नेपाली कांग्रेस पार्टीलाई विजयी गराएर समृद्धिको यात्रालाई गति प्रदान गर्न एउटा बृहत्तर अभियानमा सामेल बन्ने भनेर आग्रह गर्नका लागि हामी जाँदैछौँ।